विद्वान पाकिस्तानका ठुला कवि सुरजित पातर, यहाँहरूले सुन्नुभयो होला। उहाँ चाहिँ खासमा इन्डियन मूलकै हो। उहाँसँग चाहिँ मैले 2011मा गुलजार साहब र उहाँसँग म नयाँ दिल्लीमा एउटै स्टेजमा थिएँ, हाम्रो प्रतियोगिता मैले गरेको थिएँ र त्यो बेलामा उहाँले वाचन गरेको एउटा कविताको अंश सुनाएर म यहाँबाट बिदा हुन्छु। उहाँले के भन्नुभएको थियो भने, शब्दहरू एकदमै हलुका हुन्छन्, वर्ड्स are light. उहाँले अङ्ग्रेजीमा सुनाउनु भएको थियो त्यो, शब्दहरू एकदमै हलुका हुन्छन्, शब्दहरू एकदमै हलुका हुन्छन्। तपाईँ हिँडिरहेको भन्ने एउटा शब्द लिनुहोस्, वृक्ष भन्ने एउटा शब्द लिनुहोस्, तपाईँलाई मिल्छ हिँडिरहेको वृक्ष। शब्दहरू एकदमै हलुका हुन्छन्। तपाईँ हाँसिरहेको भन्ने एउटा शब्द लिनुहोस्, समुद्र भन्ने एउटा शब्द लिनुहोस्, तपाईँलाई मिल्छ हाँसिरहेको समुद्र। शब्दहरू एकदमै हल्का हुन्छन्, त्यसैले तिनीहरूलाई जहाँबाट जसरी उठाएर जहाँसुकै लगेर राख्न सकिन्छ। तर लेखकको कर्तव्य चाहिँ यो हुन्छ कि शब्दहरूलाई उठाएर त्यो ठाउँमा लगेर त्यसरी राखिदिनु कि शताब्दीौँसम्म ती शब्दहरूलाई कसैले चलाउन नसकुन्। कवि सुरजित पातरको यो भनाइ म पनि छु, अघि गीताजी यहाँ हुनुहुन्छ, विद्वान कवि लेखकहरूलाई त मैले भन्ने प्रश्नै भएन। अघि यहाँबाट छविजीदेखि लिएर हाम्रो केपीजीदेखि लिएर हामी सबै अहिलेको पुस्ता जुन छौँ, हामीहरूले फलो गर्ने कुरा भनेको त्यो हो। अहिले प्रमोसन हुनलाई कुनै ठुलो मिडिया आइराख्नु पर्दैन। You can be global within a minute. Thank you so much.